शीतल निवासमा एमाले नेताहरूले बिताए 2 घण्टा। राष्ट्रपति रामचन्द्र पौडेलले भने चुनावमा जानुहोस्। विशेष महाधिवेशनको एजेन्डामा कांग्रेसभित्र दुईधार। शेरबहादुरलाई सार्वजनिक बिदामा राजधानी बनाएको आरोप। देउवा दम्पतिको राजधानीबारे परराष्ट्रले सुरु गर्यो आन्तरिक छानबिन। माओवादीको केन्द्रीय कमिटी भङ्ग। प्रचण्डकै प्रस्ताव अनुसार मक्सिरमा विशेष महाधिवेशन हुने। सम्पत्ति छानबिन गर्न माओवादीले बनायो आयोग। अध्यक्षसहित पदाधिकारीबाट सुरु गर्ने। प्रचण्ड र गंगा दाहालको विलासी जीवनशैलीबारे पार्टीमा उठ्यो प्रश्न। राजनीतिक कनेक्सनका आधारमा रोकिएका फाइल खुला गरेको गृहमन्त्री अर्यालको भनाई। चालक अनुमति पत्र र गाडी दर्ता सम्बन्धी सेवा अनिश्चितकालका लागि बन्द। जेएनजी आन्दोलनमा क्षति भोगेका व्यवसायीले पुस मसान्तसम्म कर्जा पुनर्तालीकरण गर्न पाउने। यमनमा इजरायलको अहिलेसम्मकै ठूलो आक्रमण, 8 जनाको ज्यान गयो र खराब लयमा रहेको वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जित्ने लक्ष्यमा नेपाल लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। शीतल निवासमा एमाले नेताहरूले किन 2 घण्टा बिताए भन्ने समाचारको प्रसङ्गबाट। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमका कारण करिब 2 साता चुपचाप बसेका एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग बिहिबार लामो राजनीतिक समीक्षा गरेका छन्। त्यसक्रममा राजनीतिक दलहरूलाई किनाराकृत गरेर अन्तरिम सरकार अघि बढ्न खोजेको आशंका बढेको भन्दै एमाले नेताहरूले राष्ट्रपति पौडेलले ध्यानाकर्षण समेत गराए। अध्यक्ष केपी शर्मा ओलीपछि पार्टीमा निर्णायक र माथिल्लो पोजिसनमा रहेका 3 नेता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल शीतल निवास पुगेका थिए। हाल गुन्डु स्थित निवासमा बसिरहेका अध्यक्ष केपी शर्मा ओली यसै साता पार्टीका शीर्ष नेताहरूलाई पालै पालो बोलाएर निवासमै छलफलमा व्यस्त रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खोल्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारलाई प्रतिक्रिया दिँदै मन्त्री अर्यालले भने सो कुरा बताएका हुन्। शान्ति सुरक्षा र सुशासन कायम गर्दै आगामी चुनाव सम्पन्न गर्न पनि राजनीतिक कनेक्सनका फाइल खोल्नुपर्ने बताए। मन्त्री अर्यालले भने पोलिटिकल कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो, जे कुरा बिथोलिएको थियो त्यस्तो अब हुँदैन उनले थपे। यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन बिना शान्ति सुरक्षा हुन सक्दैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन उनले भनेका छन्। नेपाली काङ्ग्रेसको इतिहासमा विशेष महाधिवेशन एकपटक भएको छ। विक्रम सन् 2012 सालमा भएको छैटौँ महाधिवेशनबाट सभापतिमा निर्वाचित सुवर्ण शमशेर राणाले 2 वर्षपछि विशेष महाधिवेशन गराएका थिए। 2014 सालमा विराटनगरमा विशेष महाधिवेशन गरी सभापतिमा बीपी कोइराला निर्वाचित भएका थिए। पहिलो विशेष महाधिवेशन भएको 68 वर्षपछि काङ्ग्रेसमा सोही एजेन्डा लिएर पार्टीभित्र बहस सुरु भएको छ। जेनजी आन्दोलन रापतापले पुरानै ढर्राबाट पार्टी चल्न नसक्ने निचोडसहित विशेष महाधिवेशनको माग बढ्दै गएको छ। पार्टी पुनर्गठनसहित निर्वाचनमा जानुपर्ने मत पार्टीभित्र छ। पार्टी विधानमा रहेको व्यवस्था अनुसार विशेष महाधिवेशनको पहल समेत गरिसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजू राणा देउवाले हालै बनाएको राजधानी विषयमा परराष्ट्र मन्त्रालयले आन्तरिक छानबिन सुरु गरेको छ। देउवा दम्पतिलाई असोज 3 गते राजधानी विभागबाट राजधानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन थालेको हो। मन्त्रालयका एकजना अधिकारीका अनुसार आवश्यकताका अनुसार जुनसुकैले राजधानी बनाउन पाउने भए पनि बिदाको दिन राजधानी बनेको घटना पनि गम्भीर भएको बताएका छन्। अस्वस्थ वा हिँडुल गर्न असमर्थ व्यक्तिका लागि विशेष व्यवस्था गर्न सकिन्छ, तर असोज 3 गते बिदाको दिन राजधानी बनेको प्रकरण शङ्कास्पद रहेको देखिएको छानबिन भइरहेको जनाइएको छ। ती अधिकारीले भने असोज 24 गते जेनजी आन्दोलनका क्रममा कुटपिटबाट घाइते भएका देउवा दम्पति उपचारका लागि सैनिक अस्पतालमा भर्ना भएका थिए। यातायात व्यवस्था विभागले चालक अनुमति पत्र EDL र गाडी दर्ता EVRS सम्बन्धी सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द गरेको छ। विभागले सूचना जारी गरेर गएको भदौ 23 24 गतेको आन्दोलनका क्रममा मिन भवन काठमाडौँको डाटा सेन्टरमा आगजनी भएकाले सञ्चार प्रणाली सञ्चालनमा समस्या आएको उल्लेख गरेको छ। सर्भर मर्मतको काम भइरहेकोले अर्को सूचना नआउन्जेलसम्म सेवाहरू उपलब्ध नहुने विभागले जनाएको छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अब पार्टीको अध्यक्षको रूपमा नरहेको बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय समिति बैठक समापनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफू अब पार्टीको अध्यक्ष पदमा नरहेको र महाधिवेशन आयोजक समितिको संयोजक बनेको बताए। प्रचण्डले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गरिएको प्रतिक्रिया दिए। शुक्रबार बसेको माओवादी केन्द्रीय समिति बैठकले पदाधिकारी र केन्द्रीय समिति बैठक भङ्ग गर्दै मक्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी गंगा दाहालको विलासी जीवनशैलीबारे प्रश्न उठेको छ। बैठकमा केन्द्रीय सदस्य तथा सार्क इन्चार्ज लक्ष्मण पन्तले लिखित प्रस्ताव पेश गर्दै अध्यक्ष प्रचण्डले लगाउने 64 लाख रुपियाँको रोलेक्स घडी र छोरीले बोक्ने 28 लाखको लुई भेटन ब्यागको स्रोतबारे प्रश्नता माग गरेका हुन्। उनले मिडियामा आएको समाचार गलत भई प्रमाणसहित खण्डन गर्नुपर्ने बताउँदै सम्बन्धित मिडिया र संसदमा प्रश्न उठाउनेले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा विरुद्ध मानहानि मुद्दा दायर गर्न पनि अध्यक्षलाई चुनौती दिएका छन्। नेकपा एमालेका युवा नेता गुरुप्रसाद भट्टराईले जेनजी आन्दोलनका क्रममा भएको ठूलो जनहानिको जिम्मेवारी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि लगाएका छन्। उनले भदौ 23 गतेको घटनामा 19 जनाको मृत्यु सुरक्षाको निकायको गोलीबाट भएको स्वीकार पनि भदौ 24 गते थप 56 जनाको मृत्यु बालेन र रवि लामिछानेकै कारण भएको आरोप लगाउँदै उनीहरूलाई गिरफ्तार गरी जेल हाल्न माग गरेका हुन्। भट्टराईले राजसभाको कार्यालय सम्बन्धी विवादप्रति पनि टिप्पणी गर्दै रवि लामिछानेलाई ठग सम्बोधन गरेका छन्। उनले लामिछाने अहिले जेलमै रहेको र पार्टीको घर भाडा तिर्न नसक्ने अवस्थामा आएको भन्दै अब फेरि राजसभाका समर्थकहरूले यसलाई प्रतिशोध भन्दै प्रचार गर्ने सम्भावना रहेको कटाक्ष समेत गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कले जेनजी आन्दोलनका क्रममा क्षति भएका उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा ऋणले पुष मसान्तसम्म कर्जा पुनर्तालीकरण तथा पुनर्संरचनाको सुविधा पाउने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गरेको हो। जेनजी आन्दोलनका क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष प्रभावित ऋणी संस्थासँग जोडिएका ऋणीलाई प्रभावित कर्जा सम्बन्धक इजाजत पत्र प्रदान संस्थाले प्रभावको यकिन गरी बुझाउनु पर्ने ब्याजको न्यूनतम 5% रकम असुल उपर गरी पुनर्तालीकरण वा पुनर्संरचना गर्न पाउने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले आफ्नो वायु सेनाले यमनमा अहिलेसम्मकै ठूलो आक्रमण गरेको दावी गरेको छ। हुदी विद्रोहीले बारम्बार गर्ने ड्रोन र क्षेप्यास्त्र आक्रमणको जवाफमा यो आक्रमण गरेको इजरायली सेनाले बताएको बीबीसीले जनाएको छ। इजरायली रक्षा बल आईडीएफले यमनको राजधानी सानामा दर्जनौं विमानहरूले हुती सुरक्षा तथा गुप्तचर सेवा र सेनासँग सम्बन्धित पूर्वाधारहरूमा बमबारी गरेको बताएको छ। हुदी विद्रोही सरकारद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले यो आक्रमणलाई इजरायलद्वारा गरिएको क्रूर अपराधको रूपमा वर्णन गरेको छ। अब खेल समाचार। आईसीसी T20 विश्वकप चरणको अन्तिम तयारी स्वरूप नेपालले अर्थात् आज शनिबारदेखि वेस्ट इन्डिजसँग T20I श्रृङ्खला खेल्दैछ। नेपालका लागि यो तयारी श्रृङ्खला मात्र नभएर ऐतिहासिक श्रृङ्खला नै हुनेछ। नेपालले आईसीसीको पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक हो। यसका अलावा नेपाललाई यस श्रृङ्खलामा अर्को इतिहास बनाउने अवसर पनि छ। नेपालले हालसम्म आईसीसीको पूर्ण सदस्यलाई T20Iमा हराउन सकेको छैन। दुई पटकको विश्व विजेता वेस्ट इन्डिज पछिल्लो समय खराब लयबाट गुज्रिरहेकाले नेपाललाई यस इतिहास बनाउने सुनौलो अवसर हुनेछ। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल रहनेछ।